चोरीबाट बचाउनु पर्ने छ त नि, चोरीबाट पनि बचाउनु पर्यो नि त।
यहाँ होल्ड गर्नु भयो क्या, यहाँ होल्ड भयो क्या।
यो 27 वडामा पहिल्यैदेखि परेको हो, 30 वडाले लिइरहेको हो होइन। 30 वडामा हो क्या यो 25 भयो।
होइन, 30मा जानु नि त, होइन 30मा जानु, 30को मान्छे मलाई देखाएर काम
इति सम्बत 2060 साल माघ 15 गते रोज 5।
जस्तै यो चाहिँ तपाईँहरूले यो
हरेक साल, हरेक वर्ष, हरेक महिना तपाईँको जुन जात्रालाई जाने सबै
हामीसँग डकुमेन्ट छ कुन कुन जात्राले जान्छ
कागजातदेखि लिएर सबै सबै छ। नभएको सांस्कृतिक सबै। अब जुन तपाईँले भन्नुभयो नि सांस्कृतिक, यसमा तपाईँको सांस्कृतिक सम्पदा यहाँ लेखिरहेको छ।
बनाएको संरक्षणको लागि,
संरक्षणको लागि हो।
हाम्रो यहाँ तपाईँको पसल पूजाआजाका सामानहरू
त्यो पनि हजुर
24 घन्टा अल्टिमेटम टाइम दिएका थियौँ हामीले। 24 घन्टामा तपाईँको पसल खाली गरिसकेका थियौँ।
हामीले
त्यो तपाईँको अस्तित्व छैन अरे, यो कागज छैन अस्तित्व।
वडा अध्यक्ष मेन कुरो, वडा अध्यक्ष कुरा सुन्नै चाहनु भएन क्या। सचिव भन्ने वडा अध्यक्ष भन्ने दुईजना पन्छिनु खोज्यो क्या। मेन कुरा कागज लिजमा दियो भने ऊ आफै लियो।
कुरा के भने जनतालाई के
तपाईँको हटाउनु पर्छ पर्दैन?
जाने हाम्रो क्षतिपूर्ति कसले बेहोर्ने? हामीलाई त्यति मात्रै हो। हाम्रो त दसौँ बिसौँ लाख तिर्नुपर्ने छ नि त।
चाहियो चाहियो, क्षतिपूर्ति चाहियो।
क्षतिपूर्ति चाहियो नि, कागज हुँदा हुँदा भड्काउँछ भने त चाहियो। हामीसँग यो कागज
हामी जाने कहाँ?
अब वडाले कुरा सुन्दैन, जाने कहाँ हो तपाईँहरू आफै
नगरपालिका वडा अध्यक्षले भन्छ नगरपालिकाको मान्छेलाई कागज देखाउनु, नगरपालिकाको मान्छेले वडा अध्यक्षलाई देखाउनु हो।
वडालाई देखाए सचिवलाई हेर्नु भन्ने, सचिव फेरि पन्छिने।
सचिव फेरि पन्छिने, अब कसलाई देखाउने हामीले कागज? यो कागजात देखाउने कसलाई? हामीलाई फेरि यो चाहियो।
सांस्कृतिक सम्पदा बचाउनलाई यो टावरले रोकेको हो भने त्यो चारवटा मात्र पसलले त्यो असलको संस्कृति बिगारेको रहेछ।
होइन, यो ट्रान्समिटर पनि यस्तो खिच्नुहोस् त, यो ट्रान्समिटर पनि
यतिका पसलहरू मन्दिर पुरै
हेर्नु न,
व्यापारी गरेर सांस्कृतिक जात्राहरूमा दिइराखेको मान्छेहरू
त्यसले असर पारेको पारेन हो। अनि यो मुनि कागजात भएको हो, त्यसले कसरी असर पारेको?
होइन, कागजात नभएको भए हामी पनि मान्थ्यौँ कि हाम्रो गल्ती थियो, हामी राखिराखेको कागजात हाम्रो हातमा हुँदा हुँदा तपाईँको वडा।
अब अहिले
यो चाहिँ अहिले असन चोकमा रहेको अवैध संरचना हटाइसकेपछिको माहौल। अझै पनि महानगर प्रहरी सबै यहीँ छन् प्रहरी सबै।
यो के गर्दैछन्? यो के गर्दैछ? हामीलाई जनताहरूलाई खाने यी जनताहरूलाई खानलाई गरे यो भक्तपुर चाउनारायण नगरपालिकाको मेयरहरूले गरेका है। सोम मिश्रले के गर्छ थाहा छ? सब भक्तपुरको सोम मिश्रले केटाले नसकेर मुर्दा बोके जसरी केटीहरूले मुर्दा बोकेर हामीलाई चाहिँ तालचा लाएर मलाई चाहिँ के भने लर बाहिर फालेर मेरो गरेको। हेर यो हेर यो के भने हेर यो यसको सुरक्षा मैले यस्तो भयो भनेर म माग्न जाँदाखेरि उसले चाहिँ के भने दिएन नि, लेख्नु चिठी च्याप्थ्यो अनि चारजना।